जय मसीह प्रियहरू, बारक मोर पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। म यहाँहरूलाई वास्तविक सन्तको, बाइबलले हामी सबैलाई सन्त भन्छ, तर वास्तविक सन्तहरू को को हुन् यो बारेमा भन्छु। एफिसीको किताब 1:18 यसरी लेखेको छ, म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक भनेर लेखेको छ। त्यसै गरेर त्यसलाई सपोर्ट गर्ने अर्को एउटा पद पनि तपाईँलाई म भन्छु। कलस्सी 1:2 ख्रिस्टमा भएका कलस्सीका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति भनेको छ। अर्को एउटा पद पढेर म अगाडि जान्छु। फिलिप्पी 1:1 ख्रिस्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रिस्ट येशूमा फिलिप्पीमा भएका बिशप र डिकनहरू साथै सबै सन्तहरूलाई भनेर त्यहाँ सुरु गरिएको छ त्यो पत्र लेख्नलाई। जसले आफूभित्रको शत्रुलाई सजिलै हराउन सक्छ, चिन्न सक्छ, जान्न सक्छ, जसले रिसलाई प्रेममा बदल्न सक्छ, विषलाई औषधि बनाउन सक्छ, आफूलाई हानेका ढुङ्गा बटुलेर सिँढी बनाउन सक्छ, त्यो चाहिँ साँचो सन्त बन्न सक्छ। प्रियहरू, तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई परमेश्वरको वचनले सन्त भन्छ। त्यसो भएको हुनाले तपाईँ सन्त नै हुँदै हुनुहुन्छ कि हुनुभएको छैन तपाईँले थाहा पाउनुहोस्। प्रियहरू, बाहिरको शत्रुलाई हराएर सकिँदैन। एउटा हराउनुहुन्छ अर्को तयारी भइहाल्छ, एउटा हरायो अर्को बनिहाल्छ। त्यसैले आफूभित्रको शत्रुलाई जसले हराउन सक्छ, जसले आफ्नो क्रोधलाई करुणामा बदल्न सक्छ, त्यो सन्त हुन सक्छ। प्रियहरू, जसको शरीरमा कपडा छैन, जसको मनमा लफडा छैन, जसको बोलीमा छल र छाडापन छैन, जसले जीवनमा कसैलाई लुटेको छैन, कुटेको छैन, त्यो चाहिँ एउटा साँचो सन्त हुन सक्छ। प्रियहरू, जसको आफ्नो बस्ने घर छैन, जसलाई कुनै कुराको डर छैन, जसले कसैको केही हडपेको छैन, ऊभन्दा ठुलो अर्को मानव हुँदैन। त्यो एउटा सन्त हो प्रियहरू। जसले व्यभिचार गर्दैन, जसले धनी र गरिबको व्यवहार गर्दैन, त्यो सन्त हो। जसलाई हजाम चाहिँदैन, हतियार चाहिँदैन, जोसँग अनावश्यक जुत्ता छैन, छाता छैन, बैङ्कमा खाता छैन, परमेश्वरसँग चाहिँ लागिराखेको छ, कुनै मानिसहरूसँग नाता छैन, बाटोमा हिँड्दा कसैलाई बाधा दिँदैन, त्यो एउटा साँचो सन्त हुन सक्छ प्रियहरू। त्यस कारणले गर्दा तपाईँ साँचो सन्त बन्ने कोसिसमा लाग्नुहोस्। तपाईँ जित्न चाहनुहुन्छ भने सिक्नुहोस्, सन्त हुन चाहनुहुन्छ भने सिक्नुहोस्। सिक्दा आफ्नो अगुवाबाट सिक्नुहोस्, जोसुकैबाट सिक्नु हुँदैन। अभिभावकबाट सिक्नुहोस्, परमेश्वरको पवित्र वचनबाट सिक्नुहोस्। भजन सङ्ग्रह 89:15 पदमा लेखेको छ, ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँका प्रकाशको उपस्थितिमा हिँड्छन्। कुनै कुरालाई चाहिँ कुनै कुरा पाइलालाई पाउनलाई गर्न आउँदैन भने लगातार सिक्नुपर्छ। तपाईँलाई कुनै कुरा गर्न आउँदैन, समस्या छ भने तपाईँले सिकिरहनुपर्छ, अभ्यास गरिरहनुपर्छ अनि सिक्नुहोस्। अनि सिक्नको लागि तपाईँसँग दृढ एउटा सङ्कल्प पनि चाहिन्छ। म सिक्छु भन्ने खालको एउटा सङ्कल्प चाहिन्छ। भजन सङ्ग्रह 90:12 यसरी लेखेको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको रस हृदय प्राप्त गर्न सकौँ भनेको छ। सिक्ने कुरामा तपाईँलाई मानिसहरूले विभिन्न तरिकाले बाधा दिन्छन्, चिन्ता नगर्नुहोस्। मानिसको काम त्यस्तै हुन्छ। मानिसहरूलाई बाधा दिनुहोस्, तर तपाईँ सिक्न नछोड्नुहोस्। म अर्को एउटा पद पढौँ अन्तिममा, हितोपदेश 15:33, त्यहाँ लेखेको छ, परमप्रभुको भयले मानिसलाई बुद्धि सिकाउँछ र आदर पाउन अघि नम्रता आउँछ। परमेश्वरको वचनले यो कुरा तपाईँ र मलाई सिकाउँछ। परमेश्वरले तपाईँ र म सबैलाई आशीर्वाद दिउन्। जय मसीह, बारक मोर।